तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल अँजुली पूंज। अँजुली पुञ्जमा यहाँलाई स्वागत छ। आज हामी यस भिडियो मार्फत ब्लकचेन्जको एकाउन्ट कसरी बनाउने भनेर सिक्नेछौँ। सबैभन्दा पहिला ब्लकचेन्जको क्रिएट वालेट गर्नेछौँ। दुई नम्बरमा हामीले ब्लकचेन्जबाट एमाउन्ट कसरी सेन्ड गर्ने र कसरी रिसिभ गर्ने भनेर सिक्नेछौँ। तीन नम्बरमा सबैभन्दा महत्त्वपूर्ण भाग ब्लकचेन्जको एकाउन्टलाई कसरी सुरक्षित राख्ने, यसलाई कसरी सिक्युरिटी प्रदान गर्ने, यसलाई ब्लकचेन्जको आफ्नो भएको ब्लकचेन्जलाई ह्याक हुनबाट बचाउनको लागि कसरी सुरक्षित गर्ने र कुन सिक्युरिटी सेन्टरहरू प्रदान गर्ने भनेर सिक्नेछौँ। आउनुहोस् न लागौँ ब्लकचेन्जको एकाउन्ट बनाउनेतर्फ। यदि तपाईँले अँजुली पुञ्जलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिला आफ्नो गुगल क्रोमलाई ओपन गर्नुहोस्। गुगल क्रोमलाई ओपन गर्नुहोस् र गुगल क्रोमको सर्च बारमा टाइप गर्नुहोस् blockchange.com र तपाईँले सबैभन्दा माथि देख्न सक्नुहुनेछ www.blockchange.com, यसलाई क्लिक गर्नुहोस् र दाहिने साइडको माथिपट्टि तपाईँले तीनवटा लाइन देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस् र साइन अपमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँले क्रिएट वालेटको अप्सन दिनेछ। क्रिएट वालेटमा तपाईँले क्लिक गर्नुहोस्। क्रिएट वालेटमा क्लिक गर्नुहोस्। Your email password confirm password भनेको छ। यो इमेलको लागि जानकारी गरौँ। यहाँ त्यही पासवर्ड, त्यही इमेल आइडी प्रयोग गर्नुहोला जुन इमेल आइडीको तपाईँलाई पासवर्ड जानकारी छ। पासवर्ड जानकारी नभएको इमेल आइडी प्रयोग नगर्नुहोला, किनकि ब्लकचेन हामीले यहाँ जुन इमेल आइडी प्रयोग गर्दैछौँ त्यो इमेल आइडीमा ब्लकचेनको तर्फबाट हामीलाई इमेल भेरिफिकेसनको लागि इमेल पठाउने गर्छ र त्यो इमेल आइडी, त्यो इमेल ओपन गरेर हामीले इमेल भेरिफिकेसन गर्नुपर्ने हुन्छ र त्यही इमेल आइडीमा हामीलाई ब्लकचेन्जको वालेट आइडी पनि सेन्ड गरिदिने गर्दछ। मैले यहाँ आफूले प्रयोग गर्दै आएको इमेल प्रयोग गर्दैछु र मैले यहाँ आफ्नो इमेल आइडी पासवर्ड देखाउन चाहिनँ, किनकि सिक्युरिटी रिजनको कारणले गर्दा। यहाँ पासवर्ड लगाउँदा कमसेकम पनि 30 स्पेलिङ प्रयोग गर्नुहोला। सजिलै अनुमान गर्न सक्ने खालको पासवर्ड नलगाउनुहोला, किनकि कसैले अनुमान गर्ने खालको र कमजोर पासवर्ड लगाउनु भयो भने तपाईँको आइडी सजिलै चोरी हुन सक्छ। त्यसैले यहाँ बलियो र कसैले अनुमान गर्न नसक्ने खालको पासवर्ड लगाउनुहोला। यहाँ पासवर्ड लगाइसकेपछि तपाईँले कन्फर्म पासवर्डमा तपाईँले माथिपट्टि जुन पासवर्ड टाइप गर्नुभएको छ same to same password तलनिर टाइप गर्नुहोला कन्फर्म पासवर्डमा। यति कन्फर्म पासवर्ड गरिसकेपछि तपाईँले क्रिएट वालेटमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि हाम्रो ब्लकचेनको आइडी तयार। यहाँ तपाईँले देख्न सक्नुहुन्छ wallet successfully create your wallet. यति गरिसकेपछि हाम्रो ब्लकचेन्जको आइडी तयार भएको छ र हामी ब्लकचेन्जको ड्यासबोर्डमा प्रवेश गरेका छौँ। यहाँ बाई क्रिप्टो now भनेको छ। हामीले अहिले कुनै पनि क्रिप्टो खरिद्नेवाला किन्नेवाला छैनौँ, त्यसैले यसलाई हामी स्किप गरिदिन्छौँ। र यो हाम्रो ब्लकचेन्जको ड्यासबोर्ड हो। यहाँ टोटल ब्यालेन्स हाम्रो यहाँ जिरो देखाएको छ। हामीले यहाँ कुनै पनि रिसिभ गरेका छैनौँ, कुनै पनि हामीले यहाँ बाई गरेका छैनौँ क्रिप्टो डिजिटल करेन्सी, त्यसैले हाम्रो यहाँ जिरो छ। यहाँ कुन कुन करेन्सीहरू तपाईँले पठाउन सक्नुहुन्छ र कुन कुन करेन्सीहरू तपाईँले रिसिभ गर्न सक्नुहुन्छ भने यहाँ विवरण देखाएको छ। डिजिटल करेन्सीको लिस्ट देखाएको छ, युएसडी डिजिटल र bitcoin, Ethereum, bitcoin cash, Settler. वर्तमान समयमा धेरै नै प्रचलन र प्रख्यात रहेको डिजिटल करेन्सी बिटकोइन हो। सबैभन्दा पहिला यहाँ माथिपट्टि 3 डट दिएको छ, यसलाई क्लिक गरेर डेस्कटप मोडमा यसलाई ओन राख्नुहोला। डेस्कटप साइटमा क्लिक गरिसकेपछि यो डेस्कटप साइटमा ओपन हुनेछ। डेस्कटप साइट चेक गर्ने बित्तिकै हाम्रो वालेट आइडी सो गरेको पासवर्ड मागेको छ। जुन हामीले वालेट क्रिएट गर्दा पासवर्ड लगेका थियौँ, उही पासवर्डलाई यहाँ टाइप गर्नुहोस्।
र यहाँ भनेको छ कन्फर्म your email address. तपाईले इमेल एड्रेस यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ। यसलाई पछि देखाउने छु मैले। डेस्कटप मोडमा हामीले यसलाई अन गरेका छौँ र अब हामीले यसबाट पहिला पेमेन्ट कसरी रिसिभ गर्ने र कसरी सेन्ड गर्ने भनेर सिकौँ। पेमेन्ट रिसिभ गर्नको लागि तपाईले बिटकोइन रिसिभ गर्ने हो या इथेरियम या बिटकोइन क्यास या सेटलर, तपाईले यहाँ रिक्वेस्टमा गएर तपाईले रिसिभ गर्न सक्नुहुन्छ। रिक्वेस्टमा गइसकेपछि यहाँ तलनिर देखाएको छ तपाईलाई एड्रेस, यो हो तपाईको बिटकोइन एड्रेस। यही एड्रेस तपाईको रिसिभ गर्नको लागि प्रयोग हुने एड्रेस हो बिटकोइनको। बिटकोइन तपाईले कसैबाट रिसिभ गर्नु पर्यो भने तपाईले यो एड्रेस सेन्ड गरिदिनु पर्दछ र अर्को व्यक्तिले यही एड्रेसमा तपाईलाई पेमेन्ट पठाउने गर्दछ। यदि तपाईले बिटकोइनका अलावा अन्य कुनै करेन्सी तपाईले रिसिभ गर्न चाहनुहुन्छ भने यहाँबाट चुज गर्नुहोस्। तपाईले यहाँ जुन जुन उपलब्ध गराएको छ करेन्सी, त्यही त्यही करेन्सी मात्रै तपाईले यहाँ रिसिभ गर्न सक्नुहुनेछ। यहाँ bitcoin, bitcoin cash, Ethereum, Settler। मानौ तपाईले इथेरियम रिसिभ गर्न चाहनुहुन्छ भने इथेरियम क्लिक गर्नुहोस्, इथेरियमलाई सिलेक्ट गर्नुहोस् अनि तपाईको यहाँनिर तपाईको इथेरियम वालेट, इथेरियम एड्रेस तपाईलाई यहाँ तलनिर एड्रेस सो गराउनेछ। यसलाई कपी गर्नुहोस् अर्थ गर्नुहोस् र तपाईले जोबाट पेमेन्ट रिसिभ गर्न चाहनुहुन्छ उस व्यक्तिलाई यो सेन्ड गरिदिनुहोस्। त्यसपछि अर्को व्यक्तिले तपाईलाई यो एड्रेसमा पेमेन्ट सेन्ड गरिदिनेछ। यसरी नै जुन करेन्सी तपाईले रिसिभ गर्न चाहनुहुन्छ त्यही करेन्सी सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईलाई त्यही करेन्सीको एड्रेस मिल्नेछ। यदि तपाईले सेन्ड गर्न चाहनुहुन्छ भने, तपाईले बिटकोइन सेन्ड गर्न चाहनुहुन्छ भने तपाईले यहाँ बिटकोइन करेन्सीमा बिटकोइन सिलेक्ट गर्नुहोस्, करेन्सीमा बिटकोइन सिलेक्ट गर्नुहोस्, बिटकोइन सिलेक्ट गर्नुहोस्। बिटकोइन सिलेक्ट छ, मैले बिटकोइन सिलेक्ट गरेको छु। अगर तपाईँले इथेरियम चाहिए इथेरियम सिलेक्ट गर्नुहोस्, सेटलर चाहिए सेटलर। तपाईँले जुन करेन्सी सेन्ड गर्ने हो त्यसलाई चेक गर्नुहोस् अनि कसलाई पठाउने हो उसको बिटकोइन एड्रेस तपाईँले यहाँ इनपुट गर्नुहोस्। बिटकोइन एड्रेस तपाईँले यहाँ प्रयोग गर्नुहोस्। जुन व्यक्तिलाई पठाउने त्यही व्यक्तिको बिटकोइन एड्रेस तपाईँले मागेर यहाँ टाइप गर्नुहोस् या पेस्ट गर्नुहोस्, कपी पेस्ट गर्नुहोस्। र तपाईँले कति एमाउन्ट पठाउन चाहनुहुन्छ, $10 चाहनुहुन्छ, $10 टाइप गर्नुहोस् र तपाईँको बिटको बिटिसी कति हुन आउँछ त 0.00 हो, 102526 तपाईँको बिटिसी हुन आउँछ। यसरी तपाईँले यति गरिसकेपछि what is the transfer option रे कन्टिन्यूमा तपाईँले कन्टिन्यू गरिदिएपछि तपाईँको एमाउन्ट सेन्ड हुनेछ। यो त भयो तपाईँको एकाउन्ट, बिटकोइनको एकाउन्ट अनि बिटकोइनबाट रिसिभ सेन्ड कसरी गर्ने भनेर। त अब यसलाई बिटकोइन वालेटलाई तपाईँले सिक्योर कसरी राख्ने, सुरक्षित कसरी राख्ने। बिटकोइन वालेटलाई सुरक्षित राख्न एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि यहाँ डिजिटल करेन्सीहरू हामीले जम्मा गरेर राख्ने गर्दछौँ। यदि कसैले हाम्रो वालेट बिटकोइन ब्लकचेन्सलाई ह्याक गरिदियो भने हामीसँग भएको सम्पूर्ण करेन्सी गायब हुन सक्छ। त्यसैले हामीले यसलाई पहिला ब्लकचेनलाई सुरक्षित राख्नुपर्छ। यहाँ सुरक्षित गर्नका सिक्युरिटी सेन्टरमा गएर केही सिक्युरिटीहरू हामीले यसलाई प्रदान गर्नुपर्ने हुन्छ, सिक्युरिटीहरू लगाउनु पर्ने हुन्छ। त्यसको लागि त सबभन्दा पहिला तपाईलाई यहाँ भनेको छ कन्फर्म your email address भनेको छ। यहाँ माथिपट्टि सबैजना तपाईँको कन्फर्म your email address, तपाईँले यसलाई कन्फर्म गर्नु पर्यो। सबभन्दा पहिला त इमेल एड्रेस तपाईँले कन्फर्म गर्नु पर्यो। यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नु परेन, कन्फर्म तपाईँलाई इमेल आइसकेको छ भने तपाईँ इमेल एड्रेसमा तपाईँको इमेल चेक गर्नुहोस्। इमेल आइसकेको छ भने त्यसमा क्लिक गर्नुहोस्। आएको छैन भने रिसेन्ड इमेलमा क्लिक गरेर तपाईँलाई फेरि तपाईँले इमेल पठाउनेछ। यहाँ मेरो पहिले नै आइसकेको छ, त्यसैले मैले यहाँ आफ्नो जिमेलमा चेक गरौँ। मेरो जिमेलमा यहाँ गरेँ, क्लिक गरिसकेपछि Blockchain.com verify your email भनेको छ। यहाँ यस this is my इमेलमा क्लिक गर्नुहोस् र यहाँ मुनिपट्टि your wallet ID भनेर दिएको छ। यो वालेट आइडी तपाईले कसैलाई सो पनि नगर्नुहोस् र तपाईले अब ब्लकचेनमा लगइन गर्नको लागि तपाईले यही वालेट आइडी नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई तपाईले कहीँ लेखेर या कहीँ अन्त कपी पेस्ट गरेर राख्नुहोला। यस this is my इमेलमा मैले क्लिक गरेको छु र यहाँ क्रोममा जस्ट वन्स मैले क्लिक गर्छु। Your email is verify भनेको छ। यति गरिसकेपछि हाम्रो इमेल भेरिफाई भएको छ। Open my wallet. यहाँ Google blockchain wallet, bitcoin, Ethereum। यहाँ मलाई गुगल पे, मलाई यहाँ बिटकोइन एप्लिकेसन इन्स्टल गर्नु भनेको छ। यसलाई मैले इन्स्टल गरिदिन्छु। तपाईले यसलाई इन्स्टल गर्न चाहनुहुन्छ भने गर्नुहोस्, नचाहे यसलाई नगर्दा पनि हुन्छ। तपाईलाई वेबसाइटबाट नै तपाईको सम्पूर्ण काम हुने गर्दछ। यहाँ अब सेक्युरिटी सेन्टरमा गएर हामीले यसलाई पहिला सेक्युरिटी प्रदान गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ सेक्युरिटी सेन्टरको बटन, तपाईले यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ भनेको छ भेरिफाई your personal email. यहाँ तपाईले पर्सनल इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले ऐ आएको इमेलमा जानुहोस्, जुन इमेल आएको थियो त्यहाँ गएर your wallet आइडीमा क्लिक गर्नुहोस्, गुगल क्रोम सिलेक्ट गर्नुहोस्। यहाँ वालेट आइडी, अब हामीले हमेसा लगइन गर्दाखेरि हामीलाई वालेट आइडीको आवश्यकता पर्दछ। यहाँ वालेट आइडी अनि हामी क्रिएट गर्दाको पासवर्ड जो हामीले दिएका थियौँ त्यो पासवर्डलाई यहाँ टाइप गर्नु पर्यो। त्यसपछि लगइन। हेरौँ इमेल भेरिफाई भयो कि भएन, देखाउँछ कि देखाउँदैन। फेरि वहीँ सेक्युरिटी सेन्टरको बटनमा क्लिक गर्नुहोस्। यहाँ इमेल भेरिफाई भएको छ। त्यसपछि turn on two step verification, यसको लागि गुगल अथेन्टिकेटर हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यसको लागि यदि तपाईँ हामीसँग धेरै नै एमाउन्ट ब्लकचेनमा, हाम्रो ब्लकचेनको आइडीमा धेरै नै एमाउन्ट आउन थाल्यो भने टु स्टेप भेरिफिकेसन अन गर्नुपर्छ। अहिलेलाई भने हामीलाई यसको त्यति आवश्यकता छैन, तर हामीले आवश्यकता छ सेभ ब्याकअप फ्रेजको। यो एकदमै महत्त्वपूर्ण चिज हो। यदि हाम्रो पासवर्ड भुलियो या हाम्रो ह्याक भयो भने हामीलाई रिकभर गर्नको लागि, एकाउन्ट रिकभर गर्नको लागि हामीलाई सेभ ब्याकअप फ्रेजले धेरै नै मद्दत पुर्याउनेछ। त्यसैले सेभ ब्याकअप फ्रेजलाई तपाईँले इनेबल गर्न नभुल्नुहोला। यसलाई इनेबल गर्न एकदमै आवश्यकता हुन्छ। त्यसैले यहाँ हामीले ब्याकअप फ्रेजलाई इनेबल गर्नुपर्ने हुन्छ। यहाँ तलपट्टि ब्याकअप फ्रेज छ, ब्याकअप फन्ड्समा क्लिक गरिसकेपछि तलपट्टि तपाईँलाई ब्याकअप now भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्नुहोस्। ब्याकअप now यो सबै मोबाइलबाट गरिएको छ, त्यसैले ब्याकअप now गरिसकेपछि तपाईँको माथिपट्टि दिएको छ carefully write down this 12 words in order, do not email or screenshot your recovery phrase. यसलाई तपाईँले या त लेखेर राख्नुहोस् या त तपाईँले स्क्रिनसट गरेर राख्नुहोस्। किन भनेको छ, किनकि तपाईँको अगर इमेल तपाईँको आइडी ह्याक भयो भने भएको खण्डमा तपाईँलाई यो फ्रेजको एक नम्बरमा के शब्द थियो त्यो टाइप गर्नुहोस् भन्छ, 4 नम्बरमा के थियो त्यो टाइप गर्नुहोस् भन्छ। तपाईँलाई यो माग्नेछ, तपाईँले यो बराबर टाइप गर्नु भने तपाईँको रिकभरी हुनेछ। यस्तै गरेर 16वटा नम्बरहरू यहाँ 12 वर्ड्स भनेको छ, 12 वर्ड्सहरू दिनेछ तपाईँलाई।
12 वर्ड सबै तपाईले कहीँ कपी गरेर या स्क्रिनसट गरेर राख्नुहोला। यो हमेसाको लागि राख्नुहोला, सदाको सदाको लागि। यदि तपाईले यो भुल्नुभयो भने तपाईको फेरि ब्याकअप हुने सम्भावना कम रहन्छ, हुँदैन भन्दा पनि हुन्छ। यसलाई मैले स्क्रिनसट लिएँ। 1 नम्बरमा केचप, 2 नम्बरमा रिस्टा, 3 नम्बर इनर। मैले सम्पूर्ण 12वटा नै यहाँ 12वटा नै शब्दहरू देखाउँदिनँ, किनकि यो 12वटै शब्द देखाएको खण्डमा यो आइडीको पनि कुनै अर्थ रहँदैन। यो पर्सनल सिक्युरिटी रिजन भएको कारणले गर्दा। त्यसपछि तपाईले फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। तपाईले यहाँ 12वटा वर्ड्स कम्प्लिट भइसकेको छ। सबै वर्डहरूलाई तपाईले स्क्रिनसट गरेर राख्नुहोला। स्क्रिनसट गरिसकेपछि कहीँ फोटो कपी गरेर राख्नुहोला। त्यसपछि फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईलाई यहाँ कन्फर्मको लागि शब्द मागेको छ। 10 नम्बरमा कुन वर्ड थियो, 9 नम्बरमा कुन वर्ड थियो, 4 नम्बरमा कुन वर्ड थियो, 11 नम्बरमा कुन वर्ड थियो, 7 नम्बरमा कुन वर्ड थियो। यो अब तपाईले रिटाइप गरेर तपाईले 10 नम्बरमा, मेरो 10 नम्बरमा के थियो, मैले कन्फर्ममा क्लिक गर्छु। इनभ्यालिड वर्ड एउटा मेरो इनभ्यालिड भएको छ, 9 नम्बरको इनभ्यालिड भएको छ। यस, यहाँ एउटा शब्द छुटेछ, एउटा स्पेलिङ छुटेछ, यहाँ एउटा स्पेलिङ छुटेछ। Okay, confirm successful. Blockchain ID पनि तयार भयो, सिक्युरिटी सेन्टर पनि हामी लगाइसक्यौँ। अब यसमा एउटा काम बाँकी रह्यो, मोबाइल लिङ्क। यसमा अब हामी मोबाइल नम्बर लिङ्क गर्नुपर्ने हुन्छ सिक्युरिटीको लागि। यसमा गएर तपाईँले जनरलमा जाउँ। जनरलमा यो तपाईँको वालेट आइडी यहाँ भनेको छ, do not share your wallet ID with other, do not share your pairing code with other. यो तपाईँले कसैलाई सेयर नगर्नुहोला, वालेट आइडी सुरक्षित राख्नुहोला। गएर पर्फर्मेन्समा गएर तपाईँले यहाँ एड मोबाइल नम्बर भनेको छ, तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर एड गर्नुहोला। त्यसपछि वालेट ल्याङ्ग्वेज भनेको छ, तपाईँले इङ्ग्लिस ओके। लोकल करेन्सी तपाईँले कुन करेन्सी सिलेक्ट गर्नुहुन्छ, युएस डलर ओके। युएस डलरमा हेर्न चाहे हाम्रो बिटकोइन हामीले जुनै पनि रिसिभ गरेका करेन्सीहरूलाई हामीले कन्भर्ट कुन करेन्सीमा देख्न चाहन्छौँ त भन्दा युएस डलरमा। Get notification when you receive bitcoin, तपाईँले नोटिफिकेसन केमा रिसिभ गर्न चाहनुहुन्छ, मोबाइलमा अथवा इमेलमा? तपाईँले यहाँ इमेलमा चेक गर्नुहोला, इमेलमा टिक लगाउनुहोला, किनकि एसएमएस कहिलेकाहीँ एक ठाउँबाट एक कन्ट्रीबाट अर्को कन्ट्री जाँदा तपाईँले उपलब्ध नहुन सक्छ, समस्या हुन सक्छ। यसरी इमेल क्लिक गर्नुहोला। बाँकी सब थिम डिफल्टै रह्यो। आफ्टर सर्टेन पिरियड एक्टिभिटी अथवा 10 मिनटपछि लगआउट भनेको छ, यो ठिकै छ।
अनभेरिफाइड भनेको छ। यहाँ तपाईँले गएर एड मोबाइल नम्बरमा क्लिक गर्नुहोस् र यहाँ तलपट्टि पपअप भएको छ, यसमा गएर तपाईँले आफ्नो मोबाइल नम्बर इनपुट गर्नुहोस्। मोबाइल नम्बर टाइप गरिसकेपछि अपडेटमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि हाम्रो मोबाइल नम्बर एड हुनेछ। Your mobile number successfully update भनेको छ। यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ।
तपाईँको मोबाइल नम्बरमा एसएमएसद्वारा भेरिफाई कोड सेन्ड गरिदिएको हुन्छ। भेरिफाई त्यो कोडलाई तपाईँले यहाँ टाइप गर्नुहोला। आफ्नो एसएमएस चेक गरेर त्यहाँ तपाईँलाई अथेन्टिकेसन कोड सेन्ड गरिदिएको हुन्छ। भेरिफाईमा क्लिक गर्नुहोला।
गरिसकेपछि हाम्रो मोबाइल नम्बर भेरिफाई भएको छ।
सम्पूर्ण विस्तारसँग बताएको छु, तपाईले पनि यसै गरी वालेट आइडी बनाउनुहोला।